डेल कार्नेगीको भनाइ अनुसार युवाहरू अथवा प्रत्येक व्यक्तिहरू असफल हुनुको मुख्य कारण एकाग्र भएर काम नगरेर हो। एक अत्यन्तै सफल व्यक्तिको टेबलमा लक्ष्य वाक्य लेखेको हुन्छ, सबैभन्दा कठिन कार्य सबैभन्दा पहिले गर भनेर चाहिँ यसरी लेखेका कुराहरू तपाईहरुसँग सेयर गर्दै नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् र नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ हो। आजको यो श्रृङ्खलामा मैले तपाईहरुसँग स्मार्ट जीवन जिउनका लागि 10वटा शानदार टिप्सहरू तपाईहरुसँग लिएर आइसकेको छु। त्यो व्यवहारिक रूपमा छन्, ती व्यवहारिक रूपमा भएका कुराहरू तपाईहरुसँग सेयर गर्दै आजको यो श्रृङ्खलाको सुरुमा मैले तपाईहरुसँग भन्नै पर्छ, जसरी जीवनलाई अत्यन्तै सुन्दर बनाउनका लागि, अत्यन्तै राम्रो बनाउनका लागि कैयौँ व्यक्तिहरू, कैयौँ मान्छेहरू अगाडि बढ्नका लागि यसरी कोसिस गरिरहन्छन्। त्यसैले शानदार जीवन जिउनका लागि अत्यन्तै महत्त्वपूर्ण टिप्स तपाईहरुसँग सेयर गर्दैछु। ती टिप्समध्ये नम्बर 1 को टिप्स छ, समयको बुद्धिमानी प्रयोग गर्नुहोस्। जसले समयलाई बुद्धिमानीपूर्वक प्रयोग गर्छ, जसले समयलाई बुद्धिमानीपूर्वक प्रयोग गरेर अगाडि बढ्छ, त्यही मान्छे मात्रै सफलतम जीवन जिउन सक्छ अथवा स्मार्ट जीवन जिउन सक्छ, राम्रो जीवन जिउन एक खालको वातावरण बन्ने गर्छ। त्यसो भएको हुनाले व्यस्त होइन, प्रभावकारी बन्नुहोस्। प्राथमिकता तय गरेर काम गर्नु स्मार्ट जीवनको आधार पनि हो। त्यसो भएको हुनाले कैयौँ मान्छेले भन्छन् म त व्यस्त छु, म त व्यस्त छु। खासमा व्यस्त भएर होइन, मान्छेहरू बिग्रिनुको कारण अथवा मान्छेहरू असफल हुनुको कारण, शानदार जीवन जिउन नसक्नुको कारण एउटै हो, उनीहरू व्यस्त होइन, अस्त व्यस्त भएर हो। उनीहरूले खासमा आफूलाई व्यस्त नराखेर जति व्यस्त हुनु उति फुर्सद हुन्छ मान्छेलाई। तर हामी जब अस्तव्यस्त हुन्छौँ, जब आफ्नो जीवनलाई अस्तव्यस्त पारेर अगाडि बढ्नको लागि जान्छौँ, त्यो व्यक्ति कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि अस्तव्यस्त होइन, व्यस्त रहनुहोस् र प्रभावकारी बन्नुहोस्। सबैले प्रभाव पार्न खालको प्रभावकारी हुनुपर्छ, व्यस्त भएर होइन, राम्रो हुनुहोस्। सबैजनाले ओहो साँच्चीकै त्यो व्यक्तिसँग गइसकेपछि राम्रो हुन्छ है, हरेक कुराहरू सम्पन्न हुन्छ है, त्यो व्यक्तिसँग बस्दाखेरि राम्रो हुन्छ है भन्ने सोचका साथ अगाडि बढ्नुहोस्। प्राथमिकता तय गरेर काम गर्नु स्मार्ट जीवनको आधार भएको हुनाले जहिले पनि प्राथमिकताको आधारमा अगाडि बढ्नुहोस्। कैयौँ त्यस्ता हुन्छन्, कोही हरियो बत्ती बाल्ने खालको हुन्छन्, कोही रातो बत्ती, कोही चाहिँ पहेँलो बत्ती। किन त मैले यो तिनवटा बत्तीको लिएको कारण यहाँनिर छ। प्राथमिकता कसरी तय गर्ने भन्दा हरियो बत्ती हो कि पहेँलो बत्ती हो कि रातो बत्ती हो कि, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसो भएको हुनाले हरेक व्यक्तिले प्राथमिकता तय गरेर मात्र काम गर्नु स्मार्ट जीवनको एक खालको आधार बन्ने भएको हुनाले हामी यसरी अगाडि बढ्नुपर्छ। र नम्बर 2 मा स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुहोस्। जहिले पनि जब जब तपाईँले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनु भएन, पहिलो प्राथमिकता नदिएर अगाडि बढ्नुभयो भने अवश्य पनि असफल हुने बढी सम्भावना रहन्छ। त्यसो भएको हुनाले स्वास्थ्यलाई पहिलो प्राथमिकता दिनुहोस्। पहिलो प्राथमिकता दिइरहँदाखेरि तपाईँको स्वास्थ्य ठिक भयो भने तपाईँको परिवारले राम्रो लाग्छ, हरेक व्यक्तिले तपाईँलाई राम्रो मान्छ। तर तपाईँ नै स्वस्थ हुनुहुन्न, तपाईँ नै खोकिरहनुहुन्छ, तपाईँको नै खुट्टा लुला भएर हिँड्नु भएको छ, तपाईँ नै बोल्दा यास यास गर्नुभएको छ भने कसैले तपाईँको कुरा सुन्दैन, तपाईँको नजिक पर्दैन। त्यसो भएको हुनाले स्वस्थ शरीर बिना स्मार्ट सोच असम्भव छ। तपाईँकै लागि पनि स्मार्ट सोच असम्भव छ। नियमित हिँडडुल, सन्तुलित आहार र पर्याप्त मात्रामा निद्रा चाहिँ हुनुपर्छ हामीमा हो। त्यसो भएको हुनाले स्वस्थ शरीर स्वस्थ जीवन हो। त्यसो भएको हुनाले जहिले पनि तपाईँ स्वस्थ हुनुभयो भने जसले पनि तपाईँ मेरो भन्छ, हाम्रो भन्छ, होइन? त्यो कुनै पनि कामहरू सम्पन्न गर्नको लागि स्वस्थ शरीर निकै महत्त्वपूर्ण हुन्छ। त्यसो भएको हुनाले स्वस्थ शरीर नै प्राथमिकता दिन अत्यन्तै अनिवार्य छ। नम्बर 3 मा मैले तपाईँलाई भन्दैछु, भावनात्मक नियन्त्रण राख्नुहोस्। जसले भावनात्मक रूपले नियन्त्रण राख्न सक्छ, जसले भावनात्मक रूपमा नियन्त्रण राख्दै अगाडि बढ्छ, त्यही मान्छे मात्रै अगाडि बढ्छ। त्यसो भएको हुनाले स्वस्थ शरीर बिना स्मार्ट सोच सम्भव हुँदैन, राम्रो जुन सोच चाहिँ अगाडि बढ्न सक्दैन। त्यसो भएको हुनाले जहिले पनि स्वस्थ हुने कुरा त छँदैछ। र नम्बर 3 को कुरा मैले तपाईँसँग जोड्दैछु, भावनात्मक नियन्त्रण राख्नुहोस्। रिस, डर र आवेगमा निर्णय नगर्नुहोस्। एउटा भनाइ छ नि, रिसको बेला निर्णय नगर्नुहोस् र प्रेमको बेला कसैलाई बाचा नगर्नुहोस् भनिन्छ। त्यसो भएको हुनाले खुसीका बेला बाचा दिइरहँदाखेरि त्यो पछि नहुन सक्छ।
रिसको बेला कुनै निर्णय गरिरहँदा त्यो सधैँ त्यो निर्णय काम लाग्छ भन्ने होइन। त्यसो भएको हुनाले रिस, डर र आवेगमा निर्णय गर्न नछोड्नुहोस्, ज्ञान दिनुहोस्, आफू केही गर्छु भन्ने भावका साथ अगाडि बढ्नुहोस्। हो, त्यसो भएको हुनाले शान्त मनले सोच्नु नै स्मार्टपन हो, शान्त मनले गर्नु नै स्मार्टपन हो। त्यसो भएको हुनाले स्मार्ट जीवन जिउनका लागि तपाईँ र हामीमा त्यो खालको भावना कस्तो छ, त्यो खालको योजना कस्तो छ, त्यो खालको लगानी कस्तो छ, यसरी सोच्न जरुरी छ। त्यसो भएको हुनाले नियन्त्रण कस्तो ठाउँमा भावनात्मक रूपले नियन्त्रण गर्ने, कोही व्यक्तिसँग गलक्कै गलिहाल्ने, कोहीसँग एकदमै रिसाइहाल्ने, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। नम्बर 4 को कुरा छ निरन्तर सिकाइमा लगानी गर्नुहोस्। जब जब तपाईँ निरन्तर रूपमा आफ्नो सिकाइ छ, जब जब आफ्नो सिकाइमा निरन्तर रूपमा लगानी गर्नुभयो भने किताब, अनुभव र प्रविधिबाट सिकिरहनुहोस्। सिकाइ रोकियो भने विकास पनि रोकिन्छ। त्यसो भएको हुनाले किताबबाट पाइने कुराहरू होस्, अनुभवबाट पाइने कुरा होस्, प्रविधिबाट पाइने कुरा होस्, त्यो फरक फरक समयमा मान्छेले सिकिरहन्छ। जीवनमा मान्छेले जन्मेदेखि नमरुन्जेलसम्म किन सिकिरहन्छ त? कारण यही हो, हरेक मान्छेका हरेक दिनचर्या, हरेक सेकेन्डहरू निकै महत्त्वपूर्ण छन्। त्यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण दिनलाई चाहिँ एकदमै ध्यान दिन सक्नुपर्छ। त्यसो भएको हुनाले निरन्तर सिकाइमा लगानी चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। किताब, अनुभव र प्रविधिबाट सिकिरहन जरुरी छ। सिकाइ रोकियो भने विकास रोकिन्छ। त्यसो भएको हुनाले जब जब हामी अपडेट हुन्छौँ, हरेक कुरामा अपडेट हुन सक्यो भने मात्रै आउटडेट हुन सक्दैनौँ। त्यसो भएको हुनाले हामी हेर्ने गर्छौँ नि, अहिले एप्पल आइफोनलाई हामीले हेर्न सक्छौँ। हिजो जेनेरेसन अहिले 16 गइसक्यो अथवा 17औं जेनेरेसन गइसक्यो। हेर्नुहोस्, किन जेनेरेसन फरक फरक भयो त भन्दा फरक फरक वर्षमा फरक फरक उसले चाहिँ के गर्छ, आफूलाई अपडेट गराइराखेको छ त्यो आइफोनले। हो, यहाँनिर छ। त्यसो भएको हुनाले हरेक कुरामा आफूलाई अपडेट गराउन सक्नु भनेको के हो त भन्दा नयाँ तरिकाले आफ्नो जीवनलाई यापन गर्न सक्नु अथवा नयाँ जीवन जिउन सक्नु, त्यो निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले निरन्तर सिकाइमा चाहिँ तपाईँ हामी के गर्नु पर्यो त, लाग्नु पर्यो। नम्बर 5 मा आर्थिक अनुशासन कायम राख्नुहोस् जहिले पनि। कस्तो त आर्थिक अनुशासनमा कायम राख्नु? ए पैसा छ आज उडाइदिन्छु भन्ने सोचले पनि गलत हुने गर्छ। कमाइ मात्र होइन, बचत र लगानी गर्न जान्नु स्मार्ट चिन्हको जीवनको चिन्ह हो। हेर्नुहोस्, किनभने जसरी आर्थिक रूपमा आर्थिक अनुशासन कायम राखिरहँदाखेरि कमाइ मात्र होइन, बचत र लगानी गर्न पनि जान्नुपर्छ। स्मार्ट जीवनको चिन्ह बनाउन पनि जान्नुपर्छ। त्यसो भएको हुनाले जहिले पनि आर्थिक रूपमा कस्तो खालको अनुशासनको प्रयोग गर्ने, मैले अघिल्लो एपिसोडमा भनिसकेको छु। कैयौँ ठाउँमा तपाईँको इच्छा हो कि आवश्यकता हो, यो कुरालाई एकदम ध्यान दिनुपर्छ होइन। त्यो पैसा चाहिँ कसरी सेभ गर्ने भन्ने कुराहरू हामीले जानिराख्नुपर्छ। कस्तो ठाउँमा त्यो पैसा लगानी गर्ने भन्ने कुरा पनि हुनसक्छ। हो, यस्ता कुराले के हुन्छ त भन्दा हामीले गरिरहेको काम अथवा हामीले गर्नुपर्ने काम कस्तो छ त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। जसरी जीवनमा मान्छेले के सोच्छन् त भन्दा आफूलाई कमाइ मात्र गर्ने, त्यसको बचत नगर्दा कमाइ त यति भएको थियो खै बचतै भएन भन्ने चाहिँ सोच हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भने मित्रहरू, जब जब मान्छेहरूले आफूलाई कमाइको रूपमा लिन्छन्, कमाइको रूपमा बुझ्छन्, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। हो, त्यसो भएको हुनाले हामीलाई अनावश्यक रूपमा हामीले खर्चलाई कति कन्ट्रोल गर्नुपर्ने अथवा अनावश्यक रूपमा हामीले कसरी खर्च गरिराखेका छौँ त्यो कुरालाई एकदम ध्यान दिनु पर्यो। अहिले पछिल्लो चरणमा विज्ञापनकै भरमा हामीलाई अहिले नै ल्याउ ल्याउ हुन्छ। हामीले कहिलेकाहीँ चाउचाउको प्याकेटलाई हेर्छौँ नि होइन, अथवा ती विभिन्न किसिमका फुच्चेहरूले खानको लागि विभिन्न किसिमका त्यो प्याकेटमा प्याकेजिङ गरेका कुराहरू हुन्छन्। तपाईँ हामीले देख्ने गर्छौँ नि, बाहिरबाट कागजमा त्यो बाहिरको बट्टामा लेखेको हुन्छ, कति राम्रो राम्रो लेखेको हुन्छ क्या, कति राम्रो राम्रो त्यो चिजबलको चित्रहरू दिएको हुन्छ होइन, बिस्कुटको चित्र दिएको हुन्छ। त्यो भित्र जेसुकै होस् बाहिर यति आकर्षक बनाएको हुन्छ त्यो कभरलाई होइन। त्यो आकर्षक कभरलाई हामी हेर्छौँ, त्यसपछि के गर्छौँ त, सुरु गर्छौँ हामी खानुको लागि। हामीलाई त्यो मतलब हुँदैन त्यहाँभित्र जेसुकै होस्, तर बाहिर हेरेर हामीले गर्छौँ। हो, यहाँनिर छ। त्यसो भएको हुनाले हामीलाई अनुशासित राख्नको लागि हामीले त सही तरिकाले त्यो कुरालाई बुझ्नु पर्यो, सही तरिकाले अगाडि बढ्नु पर्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने भित्र गहिरेर जाने सत्य के हो त्यो कुरालाई जानेर मात्रै अगाडि बढ्नुपर्छ भन्ने हो। र नम्बर 6 मा मैले तपाईँहरूसँग भन्दैछु, अनावश्यक तुलना गर्न बन्द गरिदिनुहोस्। हामी अधिकांश व्यक्तिले के गर्छौँ त भन्दा तुलना गरिराख्छौँ। म फल्नु जस्तो धनी हुन सकेन, म फल्नुको जस्तो कार चढ्न सकेन, म फल्नुको जस्तो जहाज किन्न सकेन, म फल्नुको जस्तो घर बनाउन सकेन। हामी यो कुराको अनावश्यक तुलना बन्द गर्नै पर्छ।
मान्छे किन दुखी हुन्छ, मान्छे किन खत्तम हुन्छ त? कारण यही हो। तर कतिपय साना साना झुपडीमा बस्ने मान्छे पनि धेरै खुसी हुन्छन्, किन? कारण यही हो। अन्यसँग होइन, हिजोको आफूसँग तुलना गर्नुहोस्। हिजो बचपना कालमा कुन अवस्थामा थियो, आज कुन स्थानमा छ, त्यो कुराको तुलना गर्नुहोस्। यसले आत्मविश्वास बढाउने गर्छ। आत्मविश्वास बढाउने भएको हुनाले हामीले यस्ता कुराहरू ध्यान दिन जरुरी छ। अनावश्यक रूपमा अरूसँग तुलना गरिरहँदा, अर्कोसँग गलत रूपले प्रस्तुत भइरहँदा यसले आत्मविश्वास घटाउने भएको हुनाले हामी के गर्नुपर्छ त भन्दा हिजोभन्दा आज हामी के थियौँ त, अब हामी के गर्नुपर्छ, त्यो कुराको पूर्ण रूपमा आफूले सोच्न जरुरी छ। त्यसो भएको हुनाले जहिले पनि आत्मविश्वास बढाउने खालको वातावरण तपाईँ र हामीमा हुनुपर्छ भन्ने कुराहरू यहाँनिर छ। नम्बर 7 मा मैले तपाईँहरूसँग भन्दैछु, सही मानिससँगको सङ्गत गर्नुहोस्, सङ्गत अनुसारको फल है। यसै कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कथा तपाईँहरूसँग जोड्न मन लागिहाल्यो। एक दिनको कुरा हो मित्रहरू, बाघले आफ्नो बच्चासहित कतै जङ्गलमा पुगेको थियो। त्यो जङ्गलको बिचमा आफ्नो बच्चालाई त्यहीँ छोडेर बाघ चाहिँ शिकारको लागि बाहिर गएको थियो। त्यही बेला भेडाको ठुलो हुल आउँछ र त्यही हुलमा बाघको बच्चा त्यही अल्मलिन्छ, भेडाहरूसँगै ऊ जान्छ। त्यसपछि त्यहाँ एकैछिनपछि बघिनी आउँछ र त्यो बच्चालाई खोज्छ, तर त्यहाँ भेटिँदैन। त्यसपछि त्यही भेडाकै टिमसँग बिस्तारै बिस्तारै ऊ पनि ठुलो हुन्छ, ऊ भेडाहरूसँगै बस्छ, भेडाहरू जस्तै गरेर ऊ बाँच्न सुरु गर्छ। एक दिन जवान बाघ भइसकेको हुन्छ ऊ पनि, र नजिकै भेडाहरू आक्रमण गर्नको लागि अर्को बाघ त्यहाँ नजिक आइपुग्छ। आइसकेपछि त्यहाँ त्यो भेडाको बथानसँगै अर्को बाघ पनि भागिराखेको हुन्छ, त्यो जवान बाघ। त्यसपछि त्यो बाघले लखेट्न सुरु गर्छ, भेडालाई छोडिदिन्छ। यो म जस्तै बाघ पनि किन भागिराखेको छ? लखेट्दै जान्छ, लखेट्दै जान्छ, दौडिँदै जान्छ। त्यसपछि जहाँ जहाँ अन्तिम अन्तिम अवस्था रहन्छ, जहाँ कि त्यो पोइन्ट सिद्धिराखेको हुन्छ, उसलाई भेट्छ। त्यसपछि किन भागेको? त्यसपछि त्यो बाघले भन्छ, मलाई नखानुहोस्, म पनि भेडा हो, मेरा साथीहरू सबै गइसके भन्छ। होइन होइन गधा, तिमी त बाघ हो नि, म जस्तै हो क्या तिमी भन्छ। तर उसले मान्दैन। त्यसपछि त्यही जवान बाघले जवान बाघलाई फेरि समाएर घेच्चाडेर कहाँ लान्छ त भन्दा पानीको पोखरी भएको ठाउँमा लिएर जान्छ। त्यसपछि पानीमा हेर्न लगाउँछ, हेर त तिमी पनि बाघ हो नि, तिमीले किन यसरी हार खाएको, तिमी किन यसरी कमजोर कुरा गरेको, यस्ता कुराहरू उसले गरिराख्छ। त्यसपछि बल्ल चाहिँ उसले बुझ्छ कि ओहो साँच्चीकै म त बाघ पो रहेछु भनेर। पछि चाहिँ ऊ बाघमा परिणत भइसकेपछि उसको साथीसँगै ऊ बाघसँगै जाने गर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले सङ्गत कस्तोसँग गऱ्यौँ, सङ्गत कस्तो व्यक्तिसँग गरिराखेका छौँ, त्यो कुरा निकै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले जहिले पनि गलत सङ्गतका कारण, गलत त्यो यात्राका कारण हामी सही सङ्गत गर्न नसक्दा हामी सकारात्मक सोच भएका तर विभिन्न लक्ष्य बोकेका व्यक्तित्वहरूसँग, गम्भीर भएका मानिसहरूसँग हिँड्न सक्यौँ भने अथवा त्यस्ता मानिसहरूसँग नजिक भयो भने अवश्य पनि जीवन सफल बनाउन सक्छौँ, सफलतम जीवन जिउन सकिन्छ। यो नै अत्यन्तै महत्त्वपूर्ण कुरा हो। नम्बर 8 को कुरा गर्दैछु, डिजिटल प्रयोगमा सन्तुलन राख्नुहोस् जहिले पनि। किनभने डिजिटल प्रयोगमा कसरी सन्तुलन राख्ने, कसरी सन्तुलित बन्ने त कारण यहाँनिर छ। हो, मोबाइल, सामाजिक सञ्जाल तपाईँको साधन बनोस्, यहाँ छ प्रष्ट कुरा। किन त भन्दा मोबाइल र सामाजिक सञ्जाल चाहिँ तपाईँको साधन बनोस्, तर मालिक चाहिँ नबनोस्। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। हो, आजको यो श्रृङ्खलामा मैले तपाईँलाई भन्नै पर्छ, साँच्चीकै स्मार्ट जीवन जिउने हो भने हामी धेरैजसो मोबाइलमा घोत्लिएर मात्र हुँदैन, मोबाइलमा मात्रै भएर हुँदैन। हामीले जान्न खोजेको कुरा अथवा हामीले भन्न खोजेको कुरा यहाँनिर हो। त्यसो भएको हुनाले डिजिटल प्रयोगलाई सन्तुलनमा राख्न जरुरी छ। त्यसो भएको हुनाले तपाईँसँग मैले भन्नै पर्छ, जसरी जीवन निकै महत्त्वपूर्ण छ र सकारात्मक सोच भएका व्यक्तिहरूसँगको बसाइ सँगसँगै मोबाइल र सामाजिक सञ्जाललाई हामीले चिन्न जरुरी छ भन्ने हो। र अर्को छ ना भन्ने अथवा नाइ म सक्दैन, भयो, पर्दैन भन्न चाहिँ सिक्नुपर्छ। सबैलाई खुसी पार्ने नाममा प्रयासै नगरी सिमाना तोक्नु बुद्धिमानी हो। त्यसो भएको हुनाले जहिले पनि ना भन्न चाहिँ सिक्नै पर्छ। र अन्तिममा छ 10औं नम्बरमा कृतज्ञ र सरल जीवनशैली अपनाउनुहोस्। कममा सन्तुष्ट हुन सक्नुहोस् जहिले पनि। स्मार्ट जीवनको वास्तविक सुन्दरता यही हो। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।